खाना भनेको हामीले 2 दिनको लागि सकिन्छ, त्यस्तो हामी एडजस्ट गर्न सकिन्छ। दाल भात मात्रै पनि खान सकिन्छ यहाँ त।
भन्न खोजे बहिनी, अहिले खाना चाहिँ तत्कालको लागि चाहिँ सरकारले दिइरहेको जुन
तपाईँको कस्तो छ भने
ठिक छ, हामीलाई एकदम खुसी
खाना छ नि,
हामीलाई नदिए भने बच्चाहरूले त दिनु पर्यो
छौँ, खुसी छौँ
खानामा
नि,
एकदम,
छैन?
छैन सर, बिस्कुट किन्नु पर्छ सर, सर बिस्कुट किन्नु परिरहेको छ।
कम्प्लेन छैन, खुसी छौँ। तर हामीलाई जसरी पनि बसोबास चाहिँ छिटोभन्दा छिटो दिनु पर्यो, छिटोभन्दा छिटो त्यो चाहिँ दिनु पर्यो।
कहाँ नभन्नु सर, हामीलाई खुद पैसा तिरेको छ बच्चाहरूको लागि।
खानेकुरा बस्नलाई मजाको छ तपाईँको?
ठिक छ, ठिक छ। त्यसको लागि अहिले त्यस्तो ठुलो प्रब्लम छैन। हामीलाई प्रब्लम भनेको अहिले बसोबासको लागि हो, जसरी पनि हुन्छ छिटो गरिदिनु पर्यो।
खाना पनि त्यतिको ठिक छ नि,
ए
अब यसरी सकिँदैन।
अब आफ्नै घरको जानलाई त त्यतिको पुऱ्याउनु सक्दैन,
अब यहाँ त यत्रो
सक्दैन, पुऱ्याइरहेछ।
पुऱ्याइरहेको छ त त्यतिको खाना ठिकै हो,
जना छौँ हामी, त्यसको लागि कम्प्लेन गर्न हामीले मिल्दैन।
ल बहिनी, खानेकुरा राम्रो छ अहिले तत्कालको लागि,
ठिक छ एकदम।
त्यतिकै हो।
अझै राम्रो होस्, सुधार होस्।
हजुर
भन्न दिएछ भनौँ न,
तपाईँहरूलाई चाहिँ चाँडै, तपाईँहरू साँच्चीकै सुकुम्बासी हुनुहुँदो रहेछ तपाईँको कुरा अनुसार, तपाईँहरूले भनेअनुसार नेपाल अधिराज्यभरि कतै पनि बसोबासको लागि हामीसँग छैन जग्गा जमिन भन्नुभयो होइन, सरकारले भनेको छ, हामीले सुनेको छौँ,
हजुर हजुर हजुर
छैन हाम्रो त जग्गा पनि छैन, जमिन पनि छैन, खुला ठाउँमा बसिरहेछौँ।
नेपाल अधिराज्यभरि जग्गा जमिन नहुनेको लागि चाहिँ बसोबासको व्यवस्था गराउँछु भनेको छ, चाँडै गरोस् है त।
चाँडै गर्नु, चाँडै छानबिन गरेर चाँडै गरिदिनुहोस्, राम्रो
सानो।
जसरी भत्काए त्यसरी नै छानबिन चाँडै गरिदियोस् कि,
हस् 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 बहिनी, हस्।
चाँडै गरिदिनुहोस्।
त्यो चाहना गरे हामीले।
हजुर।